दुर्गा प्रसाईले उफ्रिनु के का लागि उफ्रिराखेका थिए भन्दाखेरि हिजो उहाँ जजल्ला आरोप लगाए पश्चिमाका एजेन्ट हुन्, भारतीय एजेन्ट हुन्, आफू एजेन्ट हुन नपाएको आक्रोश उनले पोखिराखेका थिए। वास्तवमा थुनिए पश्चिमाहरूबाट अथवा कतैबाट उनले आश्वासन पाए, आश्वासन पाइसकेपछि थुनामुक्त भए, ल बाहिर निकालियो। तर त्यहाँभित्र के के सहमति भएको छ त, के के सम्झौता भएको छ त,
24 बुँदे सहमति गरे भन्नुहुन्छ,
त्यो कसैलाई थाहा छैन के के भएको छ। देखाउने सम्झौता र लुप्त गुप्त सम्झौता के के हो त्यो कसैलाई थाहा छैन वास्तवमा। अनि के हो त भन्दाखेरि अब दुर्गा प्रसाईं अब के गर्छन् भन्दाखेरि अब केही दिन फेरि यस्तै उच्छृङ्खल अभिव्यक्ति दिन्छन्, त्यसपछि बिस्तारै कम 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 गर्दै फेरि यतैतिर जुन अहिलेको सत्ता छ अथवा अहिले जुन जुन पावरले कन्ट्रोल गरिराखेको छ नेपालको पोलिटिक्सलाई, त्यतातिर उनी ढल्किने अवस्था सिर्जना हुनेवाला छ। अब।